नमस्कार श्रोतागण, आज हामी सुन्दैछौँ श्री स्वस्थानी व्रतकथाको तेस्रो अध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तन्वन्ति दिव्यस्तवे वेदैशाङ्गक्रमोपनिषदै गायन्त्यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। तेस्रो अध्याय प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो सबै कुरा तिमी संक्षेपमा सुन। त्यसपछि बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्म भए। ती कन्याहरूलाई दक्ष प्रजापति र बिरणीले स्नेह सेवा शुश्रूषा गरी पालिराखे। ती कन्या देवताहरूले कसरी विवाह गरे भनेर अगस्त्यले प्रश्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, स्वर्गमा देवता, ऋषि, दिक्पाल, गन्धर्व, यक्ष, नागहरू बसी सभा गरे। त्यसमा देवताहरूले भने, हाम्रा स्त्री छैनन्, स्त्री नभए घर गृहस्थी हुँदैन, एउटी दुईटी कन्याले हामीलाई हुँदैन। तसर्थ दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, तिनीलाई मागौँ भनेर कुरामा सबैको सहमति भयो। यो काम गर्न सक्ने योग्य व्यक्ति नारद ऋषि छन्। उनलाई कन्यार्थी गराएर दक्ष प्रजापति कहाँ पठाउने निश्चय गरिसकी नारदजीलाई डाक्न पठाए र सबै कुरा भनेर दक्ष प्रजापतिको घर पठाए। लाई दक्ष प्रजापतिले आदर सत्कार गरी पूजा गरेर भोजन गराइसके पछाडि सोधे, हे ऋषिवर, कहाँबाट के कामले आउनु भएको? तब नारद ऋषि भन्दछन्, हे दक्ष प्रजापति, 33 कोटी देवताले विवाह गर्नलाई तिम्रा कन्या माग्न पठाएका हुनाले आएको हुँ। देवता ज्वाइँ तुल्याउनु पर्यो। यो कुरा सुनेपछि दक्ष प्रजापति भन्दछन्, हे नारद, भलो भन्यौ, म धन्य रहेछु। मेरो 33 कोटी कन्या 33 कोटी देवतालाई दिए, जेठी सतीदेवी भने दिने छैन, किनभने मेरो छोरा छैनन्, त्यसैले सम्पत्तिको रक्षा गर्न मैले राख्नै पर्छ। अरू कन्याहरूलाई देवताहरूले भनेका दिन तिमीले जस जसलाई जुन जुन कन्या दिन भन्छौ उही उही देवतालाई उही उही कन्या दिनेछ। अब तिमी देवताहरूलाई यो खबर देऊ र लग्नको दिन ठहराएर कन्यादान लिन आउन भन। यति भनेर नारदलाई नाना उपचारले पूजा गरेर बिदा दिए। नारदजीले पनि स्वर्गमा गएर सबै देवताहरूलाई सुनाइदिए। देवताहरूले छोरी दिने निश्चय गरी लग्नको दिन ठहराई शुभ मुहूर्तमा कन्यादान लिन आउने कुरा नारद मुनिका मुखदेखि सुनेर देवताहरू खुसी भए। सुदिन ठहराई देवताहरू कन्यादान लिन भनेर दक्ष प्रजापति कहाँ घरमा गए। 33 कोटी देवता आएको देखेर दक्ष प्रजापतिले पनि आदरपूर्वक सबैलाई सम्मान गरे र कन्यादान गरी 33 कोटी देवतालाई खुसी पारे। सबै छोरी ज्वाइँहरू दक्ष प्रजापतिसित बिदा मागेर आफ्ना घरमा जाँदा भए। 33 कोटी देवताले विवाह गरेको कुरा कैलाशका अधिपति शङ्करजीले नारदको मुखबाट जब थाहा पाएथे अनि आफ्नो मनमा विचार गरे, हेर, ती देवताहरूले एक वचन पनि भनेनन्, मेरो केही वास्तै राखेनन्। आफूहरूले चाहिँ भनी सुटुक्क आफ्ना विवाह गरेछन्, तिनीहरूले विवाह गरे भन्ने सुन्दा मलाई पनि दम्पति हुने इच्छा भयो। विवाह कोसित गरौँ, एक्लै विवाह हुँदैन, कस कसकी छोरी कस्ती कस्ती छन् भन्ने कुरा मनमा उब्जियो र ध्यान दृष्टिले विचार गर्न लाग्दा दक्ष प्रजापतिकी सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह भएको रहेनछ भन्ने थाहा पाए। देवताहरूले मेरो मर्यादा राखेर विवाह गरेका रहेछन् भनेर खुसी भए। अब दक्ष प्रजापतिको घर ती कन्या माग्न लमी तुल्याएर पठाउँ, होइन आफै जान्छु भने मनमा विचार उठ्यो र कन्यार्थी भएर दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाटदेखि आफ्नी पत्नी बिरणीलाई भन्दछन्, ऊ त्यो आएको महादेव हो, देख्यौ के भन्न आयो। यता दम्पति यस्तो कुरा गर्दै थिए, त्यसै बेला महादेव दक्ष प्रजापतिको घरमुनि आएर घरमा को छ भनेर बोलाए। दक्ष प्रजापतिले झ्यालबाट हेरेर माथि आइज भनेर डाके। महादेव माथि पुगेपछि दक्ष प्रजापति भन्दछन्, हे महादेव, तँ आज मेरो घरमा किन आइस, के काम छ? यस्तो प्रश्न सुनि महादेव भन्दछन्, हे प्रजापति, तिमीले कृपा गरेर 33 कोटी देवता कन्यादान पाई खुसी भए।
मेरो पनि स्त्री छैन, तसर्थ सतीदेवी कृपापूर्वक प्रदान गरेर मलाई पनि देवताहरू जस्तै उद्धार गर। म योग्य पनि छु, छोरी एउटीलाई नदिई नहुने हो, योग्य वर पाए दिनु उचित सम्झन्छु। देवले भनेका कुरा सुनेर दक्ष प्रजापति रिसले आँखा नदेख्ने जस्ता भएर भन्दछन्, हे पापिष्ट निर्लज, म कस्तो भने शशानमा बस्ने, खरानी घस्ने, विष भाङ धतुरो खाने, बाघको छाला ओढी डमरू हातमा लिई बुढो साँडमा चढ्ने, नाङ्गै बस्ने दिगम्बर, भूत प्रेतका माझमा बस्ने, देख्दै डर लाग्दो, यस्तालाई कमलपत्र जस्तो नेत्र भएकी सुकुमार शरीरवाली मधुर नासिनी बत्तीसै दन्तले युक्त भएकी मेरी छोरी कसरी तेरो योग्य होलिन्? पात्रका हातमा पवित्र धन, यज्ञको शुद्ध हवि कुकुरका मुखमा जस्तो योग्य हुँदैन, त्यस्तै नै तँ पनि मेरो पुत्रीको योग्य होइनस्। तँ मेरो घरमा बस्न लायकको पनि छैनस्। एक पटकलाई माफी दिए गयो, जा, अहिले नै जा भनेर पाखुरामा समाई उचालेर घरबाट निकालिदिए। बाहिर आएपछि नदिने भए दिन्न भने होइजान्थ्यो, अनेक तरिकाले वचनले निन्दा पार्नै पर्ने थिएन। यति भनेर महादेव मन दुखाएर बाटो लागे। हिँड्दा मनमा यस दक्षले मलाई निन्दा गर्यो, अब यसैकी छोरी अवश्य बिहा गर्नेछु, यस्तो विचार लिएर वैकुण्ठमा विष्णु भगवानका दरबारमा पुग्नुभयो। शङ्करजी आएको देखेर चाँडै उठी आदरपूर्वक आसनमा बसाएर भगवान भन्नुहुन्छ, हे महादेवजी, के कामले मेरो घर पवित्र गर्नुभयो? यस्तो प्रश्न सुनेर महादेवले सब कुरा भनी, हे विष्णु, मेरा स्त्री छैनन्, जसको स्त्री छैनन् त्यसको घर छैन, स्त्री नहुने कहिले सुखी हुँदैन। अब जसो गरेर हुन्छ कन्या सती मलाई पारिदिने उपाय गर्नु पर्यो, यही कुरा भन्न आएको हुँ। तब विष्णु भगवान भन्नुहुन्छ, हे महादेव, म अहिले दक्ष प्रजापतिको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज होस्, यो काम म अवश्य पुरा गरेर हजुरलाई शान्ति दिनेछु भन्ने मनमा छ। यति भनी विष्णु दक्ष प्रजापतिको घर जानुभयो। भगवान विष्णु आफ्ना घरमा आएको देखेर हर्षले गदगद हुँदै, आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ? यस्तो दक्षको कुरा सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनेर आएको हुँ, अहिले दिने भए मागौँ। यस्तो कुरा सुनेर दक्ष प्रजापति भन्दछन्, हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु, यसमा मिथ्या हुने छैन, आज्ञा होस्। यस्तो कुरा सुनेर विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरो मनमा सुख शान्ति छैन, किनभने अहिलेसम्म अविवाहित छु। तपाईले कृपा गर्दा सम्पूर्ण देवताको मनोरथ पूर्ण भयो, अब सतीदेवी मलाई दिई मेरो मनोरथ पूर्ण गर्नुहोस्। यस्तो वचन सुनेर दक्ष प्रजापति भन्दछन्, हे विष्णु, मेरो पुत्र नहुनाले मैले पुत्रको सट्टा उत्तराधिकारी बनाएर राखेको छोरी दिनु त अनुचित हो। म वचनबद्ध भएको हुनाले लाचार भएँ, दिनै पर्यो। सुदिनमा असल लग्न ठहराई विवाह गर्न पाल्नुहोला। यस्तो अमृत जस्तो मिठो वचन सुनेर विष्णु वैकुण्ठ पाल्नुभयो। विष्णु आएको देखेर तिमी गएको काम के भयो भनेर महादेवले सोध्नुभयो। विष्णु आज्ञा गर्नुहुन्छ, हे ईश्वर, काम त होला कि जस्तो छ, तर मैले आफूलाई भनी मागेर आएँ। अब हजुरले दक्षले कन्यादान दिने लागेको बेलामा बुढो सन्यासीको रूप लिएर भिक्षा माग्न आउनु, मलाई भिक्षा नदिई कन्यादान लिने दिने गर्यो भने लिने दिने दुवैलाई श्राप दिएछु भन्नु। अनि मैले मेरो लग्न बित्न लाग्यो, आउनुहोस्, एकैछिन यहाँ बस्नुहोस्, कन्यादान भइसकेपछि भिक्षा मिल्छ भन्छु। त्यसो भए चाँडो गर भनेर भनेपछि आउनु, अनि म आफ्नो साथमा बसाउँछु। कन्यादान दिँदा दक्षको आँखा छली कन्यादान हजुरलाई दिन लगाउँछु। यस दिन यस बेला दक्ष प्रजापतिको घरमा सवारी होला भन्ने विष्णुले भनेपछि विष्णुको वचन सुनेर आनन्द मानी बिदा भएर कैलाश पर्वतमा शिवजी पुग्नुभयो। श्रोतागण, अगाडिको कहानी तपाईहरूले चौथो अध्यायमा सुन्न पाउनुहुनेछ। यो अहिलेसम्म सुनिदिनको लागि धन्यवाद टक्राउँछु। नमस्कार।